सबैजनालाई नमस्कार। म भावना क्षेत्री, तिनाउ गाउँपालिका पाल्पाबाट। म चाहिँ आज एउटा सफल कृषक, एउटा सक्षम कृषक हुनको लागि चाहिँ उसँग कस्ता कस्ता कुराहरू हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई आफूलाई लागेका कुराहरू चाहिँ तपाईँहरूमाझ जानकारी गराउन आएको छु। सबैभन्दा पहिला त कृषकलाई चाहिँ अब मैले कृषि गर्छु भनेर चाहिँ रुचि हुनु पर्यो पहिलो प्राथमिकता चाहिँ होइन। अब भइसकेपछि चाहिँ अब त्यसप्रति चाहिँ आफूले के गर्न खोजेको त्यसपछि ज्ञान हुनु पर्यो होइन, अरूको सपोर्ट लिन पर्यो। त्यस सम्बन्धी चाहिँ तपाईँहरूले व्यावसायिक योजनाहरू बनाउनु पर्यो होइन। अब त्यसलाई चाहिँ आफूले उत्पादन गरेको चिज चाहिँ कहाँ बिक्री गर्ने त, कसले लिन्छ त, अब त्यसबाट चाहिँ के फाइदा हुन्छ आफूलाई होइन, म नोक्सानमा जान्छु कि नाफामा जान्छु कि होइन, आफूले उत्पादन गरेको चिजले चाहिँ मूल्य पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ मध्यनजर गर्नुपर्छ। र अब कृषकसँग सबै ज्ञान चाहिँ एकैचोटि नहुन सक्छ, त्यो आफूले गर्दै गइसकेपछि अनुभव बटुल्दै जाने हो। त्यसको लागि चाहिँ हामीले पहिला चाहिँ अब हाम्रो चाहिँ स्थानीय सरकार सङ्घ संस्थाहरूमा चाहिँ धेरै अहिले चाहिँ कृषि प्राविधिकहरू चाहिँ पाइन्छ होइन, उहाँहरू अथवा अनुभवी कृषकहरू, अगुवा कृषकहरूको चाहिँ उहाँहरूको सहयोग लिएर चाहिँ तपाईँहरूले चाहिँ कृषि पेसालाई चाहिँ अगाल्नु भयो भने चाहिँ एउटा सफल कृषक बन्नलाई चाहिँ सहज हुन्छ। र कृषि गर्ने क्रममा चाहिँ कहिलेकाहीँ धेरै फल्न पनि सक्छ, धेरै नोक्सान पनि हुनसक्छ। त्यस्तो समयमा चाहिँ नोक्सान भयो भनेर चाहिँ हामी पछि हट्यौँ भने चाहिँ त्यहाँबाट ब्याक हुन्छौँ। अब त्यसलाई चाहिँ अब एकपटक नभए पनि फेरि त्यसलाई सिकाइ सम्झेर चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ एउटा।